विक्रम सम्वत 2081 साल चैत्र महिनाको 16 गते शनिबारको दिन चैत्र कृष्ण पक्षको अमावास्या औंसी तिथिको दिनमा महाशक्तिशाली यो खगोलीय घटनाक्रम हुँदैछ। लाग्दैछ यो महाशक्तिशाली सूर्य ग्रहण र सूर्य ग्रहण लागेको समयमा के गर्ने के नगर्ने र यो ग्रहण लागेको समयभित्र हामीले कस्ता कार्यहरू गर्नु हुँदैन र यो ग्रहण कुन कुन देशहरूमा विशेष गरेर यसको ग्रहणको सूतककालहरू लाग्ने गर्दछ र कुन कुन देशहरूमा यो देखिन्छ, के यो नेपालमा लाग्छ या लाग्दैन त भन्ने जस्ता आदि विविध विषय वस्तुहरू र ग्रहण कालमा गर्नै पर्ने कुराहरू र ग्रहण कालमा त्याज्य कुराहरू के के रहेका छन् त, ती सम्पूर्ण विषय वस्तु ल्याएर म भने ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। मित्रवर्गहरू, यो एउटा खगोलीय घटनाक्रमको रूपमा पनि विशेष गरेर लिइने गरिन्छ। 144 वर्षको महाकुम्भ लागे पश्चात यो एउटै महिनाहरूमा दुईटा ग्रहणको यो संयोग बनिरहेको छ। यसले पक्कै पनि विश्वमा ठुलो उथल पुथलदेखि लिएर विश्वमा ठुला ठुला घटनाक्रमहरू पनि नदोहोरिएलान् पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू, किनकि धेरै वर्षको अन्तरालपछि भने सूर्य ग्रहणलाई देख्न पाउने गर्दछौँ अथवा यो खगोलमा एउटा घटनाक्रमहरू घट्दछ। र यो चन्द्रग्रहण भने दुर्लभ मानिँदैन भने यो सूर्य ग्रहण भनेको अमृत समयको रूपमा पनि विशेष गरेर लिइने गरिन्छ। जहाँ जुन देशहरूमा यो सूर्य ग्रहण देखिने गर्दछ भने त्यो देशहरूमा विशेष गरेर कि त भाग्य उदय रहने गर्दछ ऊ देशको भने कि त त्यो देशहरूमा सदैव अनिष्टहरू छाउनेछ। र ती कुन कुन देशहरूमा यो लाग्दछ, नेपालमा लाग्छ या लाग्दैन र कुन कुन राशि भएका व्यक्तिहरूलाई भने यो ग्रहण अत्यन्त लाभकारी सिद्ध रहनेछ अथवा अत्यन्त लाभ रहनेछ, कुन कुन राशि मालामाल बन्नेछन् भने कुन कुन राशिहरू कंगाल बन्दै जानेछन् त म यो प्रस्तुतिमा अन्तिमसम्म बताउनेछु। त्यसैले त्योभन्दा पहिले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य नै सब्सक्राइब गरिदिनु होला। जब राहु अनि केतुको जुन छत्र अनि बिम्ब जुन सूर्यनारायणको अथवा सूर्यनारायणमा पर्न जाने गर्दछ भने त्यो समयमा ग्रहण लाग्ने गर्दछ र यो ग्रहण पनि मीन राशि भएका व्यक्तिलाई भने अत्यन्त कष्टप्रदायक नै विशेष गरेर साबित पनि रहनेछ, किनकि यो समयमा सूर्य पनि मीन राशिमा र पातीय ग्रहहरू राहु या केतु ग्रह मध्ये एउटा जुन राहु ग्रह पनि मीन राशिमा भएको कारणले गर्दा यो खगोलीय घटनाक्रमहरू हुँदैछ मित्रवर्गहरू। यो शनिबारको पावन दिनमा 16 गते अमावास्या औँसी पितृहरूलाई स्मरण गर्ने दिनमा यो शक्तिशाली सूर्यग्रहण देखिँदैछ र यो सूर्यग्रहण भने विशेष गरेर लागेको समयमा के गर्ने के नगर्नेतिर सबैभन्दा पहिले तपाईलाई यो कुरालाई म बताउन चाहन्छु। र सूर्यग्रहण होस् या चन्द्रग्रहण, जुनसुकै ग्रहण भएको बेलामा पनि गुरुबाट अथवा गुरुमुखी भएर लिएको मन्त्रको जप गर्नु भने अत्यन्त शुभ अनि लाभकारी मानिने गर्दछ। र यदि तपाईको जन्म कुण्डलीमा कुनै पनि ग्रहहरू अरिष्ट रहेका छन्, तत्जन्य ग्रहबाट शुभ फल प्राप्तिको निमित्त उनै ग्रहहरूको मन्त्रहरू जप गर्नु पनि अत्यन्त शुभ मानिने गर्दछ। चाहे आफ्नो गायत्री मन्त्र होस्, चाहे दीक्षा मन्त्र होस्, चाहे गुरुद्वारा दिएको मन्त्र होस्, चाहे कुनै पनि आफ्नो इष्टदेवको तान्त्रिक मन्त्र होस्, यी यस्ता मन्त्रहरू यदि ग्रहणकालको समयमा यदि 100 पटक मात्र जप्न सक्यौँ भने पनि ती मन्त्रहरूले हाम्रो जीवनमा भरपूर साथ दिने गर्दछ अथवा मन्त्र छिटो सिद्धि हुने गर्दछ। यो समयमा मन्त्र जप्नु भनेको अत्यन्त लाभ अनि सिद्ध कार्य मानिने गर्दछ। र यो समयमा भुलेर पनि मन्त्र जप गर्न पनि कहिल्यै पनि नभुल्नु होला। अन्य सबै छोडे पनि यो समयमा मन्त्र जप गर्न भने अवश्य नै नभुल्नु होला। यो समयमा भने पकाएको अन्नदेखि लिएर जलहरू ग्रहणले स्पर्श अथवा ग्रहण लागेको समयमा ग्रहण गर्न हुँदैन भनेर भनिएको छ, जसले गर्दा हाम्रो शरीरमा पाचन तन्त्रहरू कमजोर बनाइदिने गर्दछ र व्यक्तिलाई रोगी बनाउने गर्दछ। र साना बच्चादेखि लिएर असहाय अनि वृद्ध भएका व्यक्तिहरूलाई यसमा कुनै पनि दोषहरू मानिँदैन भने सर्वसाधारण व्यक्तिका लागि ग्रहणको समयमा भोजन गर्नु पनि अत्यन्त अशुभकारी अनि अमंगलकारी नै विशेष गरेर रहिरहने गर्दछ। ग्रहण लागेको समयमा मलमूत्र त्यागहरू गर्नु पनि हुँदैन, शयन गर्नु हुँदैन, सम्भोग आदि कार्यहरू, इन्द्रियहरूलाई तृप्त गर्ने कार्यहरू पनि यो समयमा अवश्य गर्नु हुँदैन। र यदि यो समयमा सम्भोग गर्दै गर्दाखेरि कुनै पनि कारणवश यदि गर्भ रहन गयो भने हाम्रो कुल वंशहरूमा चण्डालको जस्तो स्वभाव भएको विशेष गरेर चाहे पुत्र होस् चाहे पुत्री पैदा हुन्छ भनेर पनि भनिएको छ। र त्यसै कारणले गर्दा यो समयमा सहगमन पनि अवश्य नगर्नु होला र यो समयमा शरीरहरूमा तेलहरू पनि लाउने कार्यहरू अवश्य नगर्नु होला, जसले शरीरलाई यो कुष्ठ रोग लाग्दछ भनेर पनि भनिएको छ मित्रवर्गहरू। यो त थियो के गर्ने के नगर्ने कुराहरू भने अब यो ग्रहण नेपालमा लाग्छ या लाग्दैन, अब योतिर विशेष गरेर अगाडि बढौँ। जुन 2081 साल चैत्रको 16 गते औंसी तिथिमा पर्न गइरहेको यो भयंकर शक्तिशाली अनि अनिष्टकारी यो जुन सूर्यग्रहण भने नेपालमा यसको न कुनै यो सूतकहरू बार्नु पर्नेछ र न कुनै यसको नेपालमा विशेष गरेर न प्रभाव रहनेछ, कुनै पनि प्रभाव रहने छैन भने जुन भारतमा पनि यसलाई देख्न सकिने छैन भने अन्य मुलुकहरू पश्चिमी मुलुकहरूमा भने यसले विशेष गरेर चन्द्र अथवा यो सूर्य ग्रहण पनि दर्शित हुनेछ। र जुन राष्ट्रहरूमा युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता राष्ट्र शक्तिशाली राष्ट्रहरूमा जुन सूर्य ग्रहण देखिए पश्चात भने ठुला ठुला युद्धहरू अपराधहरू भइरहने, जुन समुद्रहरूमा विमानहरू दुर्घटना हुने, वायुयानहरू क्रस हुने जस्ता आदि विविध कुराहरू पनि विशेष गरेर रहिरहनेछन्। र शक्तिशाली राष्ट्रहरूमा सम्पूर्ण विमानहरू युद्ध हुने, हात हतियारहरूका युद्धहरू हुने जस्ता अनिष्टकारी संकेत पनि विशेष गरेर निम्त्याउनेछ भने नेपालमा भने यो ग्रहणको न सूतकालदेखि लिएर न कुनै बार्नु पर्नेछ र न कुनै असर पनि रहनेछ, यसमा कुनै पनि असर रहने छैन मित्रवर्गहरू। यो कुराहरू मैले तपाईलाई अवगत गराइसकेपछि कुन राशि भएका व्यक्तिहरूलाई अत्यन्त लाभप्रदायक रहेको छ त, कुन राशिहरूलाई अनिष्ट रहेको छ त, म विशेष गरेर बताउनतिर अगाडि बढ्दैछु। र बताउने क्रममा सबैभन्दा पहिलो रहेको छ मेष राशि। मेष राशि भएका महानुभावहरूको लागि अपव्यय हुन सक्दछ अथवा धनहरू नासिएर जान सक्दछ। विशेष गरेर सावधानी रहनुहोला, यो ग्रहण तपाईको लागि लाभकारी सिद्ध रहने छैन। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि अत्यन्त लाभकारी सिद्ध रहेको छ। हरेक सुख सुविधा, वाणी सुख, ज्ञान सुखदेखि लिएर धनहरू सुखहरू प्राप्ति गर्ने योगहरू वृष राशि भएका व्यक्तिहरूलाई प्राप्ति भएको छ भने जुन तेस्रो राशि रहेको छ मिथुन राशिको मान नाश हुन सक्दछ, सम्मान नाश हुन सक्छ, हरेक क्षेत्रहरूबाट तनावहरू झेल्नुपर्ने स्थिति विशेष गरेर बनेको छ भने कर्कट राशि भएका व्यक्तिहरूको लागि पनि नाना किसिमका नाना प्रकारका कष्टहरू सामना गर्नुपर्नेछ। चाहे मनले कष्ट गर्नु पर्ला अथवा शरीरमा विभिन्न प्रकारका कष्टहरू दुःखहरू विशेष गरेर कर्कट राशि भएका महानुभावहरूमा विशेष गरेर रहिरहनेछन्। अब विचार गरौँ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूले स्त्रीहरूबाट जोगिनु होला, स्त्रीहरूबाट टाढा रहनु होला, स्त्रीबाट पीडा रहनेछ। अब विचार गरौँ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई नाना प्रकारका सुखहरू, नाना प्रकारका आनन्दहरू र नाना प्रकारका धनधान्य आदि पनि प्राप्ति हुने र जीवनहरूमा सौख्यमको अनुभूति, सुखको अनुभूति प्राप्ति गर्ने समय अनि अत्यन्त लाभकारी समय रहेको छ। यो ग्रहणले भने कन्या राशि भएकोलाई भाग्यलाई पनि बदलिदिनेछ। अब विचार गरौँ तुला राशि। तुला राशि भएका व्यक्तिहरूमा भने अनेक प्रकारका चिन्ता विशेष गरेर छाउनेछन् भने यो ग्रहण तपाईको लागि अत्यन्त अशुभकारी अनि अमंगलकारी रहेको छ। अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूको लागि नाना प्रकारका व्यथाहरू रहिरहनेछन्। मनहरू आकुल व्याकुल रहिरहने, मनहरू स्थिर भइरहने, थकित भइरहने जस्ता आदि विविध विषयहरूमा अथवा विविध जालझेलहरूमा परेका कारणले गर्दा वृश्चिक राशिको लागि पनि यो ग्रहण भने लाभकारी सिद्ध रहेको छैन। अब विचार गरौँ धनु राशि। धनु राशि भएका व्यक्तिहरूको लागि एकाएक भाग्य बदलिँदैछ, करोडपतिका मालिक बन्दैछन्। श्री अनि लक्ष्मीको कृपा, धनधान्यले परिपूर्णता, वैरी नासिने योगहरू धनु राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ भने अब विचार गरौँ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई क्षति हुनेछ, धन पैसा आदि इत्यादि सबै कुराहरू नासिनेछन्, मान सम्मानहरूमा कमी प्राप्ति हुनेछ भन्ने जस्ता हरेक प्रकारका क्षतिहरूबाट निवृत्ति प्राप्तिको लागि यो ग्रहण हजुरले अवश्यमेव नहेर्नुहोला। मकर राशि भएका व्यक्तिहरूलाई भने लाभकारी सिद्ध रहेको छैन भने अब विचार गरौँ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई जीवनहरूमा घातै घातहरू रहनेछ र विशेष गरेर सावधानी रहनु पनि मैले विशेष गरेर आग्रह अनि अनुरोध गरेको छु। र कुम्भ राशि भएका व्यक्तिले यदि ग्रहणलाई भुलेर पनि हेऱ्यो भने जीवनहरूमा घातै घात, ठुलो सङ्कटै सङ्कटहरू पनि नछाउला पनि भनेर भन्न सकिँदैन भने अन्तिम राशि रहेको छ, जुन राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि अपव्यय हुनेछ अथवा धन सम्पत्ति नासिने, शरीर नासिने, सुख नासिने जस्ता आदि विविध विषयहरूमा पनि नासिएर व्यय रूपहरू विशेष गरेर बढ्दै जाने योगहरू पनि विशेष गरेर बनेको छ। त्यसै कारणले गर्दा यी करिब चारवटा राशिहरूलाई जीवनहरूमा परिवर्तनशील अनि गतिशील रूपमा अगाडि बढिरहनेछ भने करिब करिब आठवटा राशिहरूलाई जीवनहरूमा अमंगल, जीवनहरूमा कष्ट, दुःख, दारिद्र्यहरू पनि रहनेछ। त्यसैले यो ग्रहणलाई हेर्दाखेरि विशेष गरेर विचार पुर्याएर हेर्नु भने अत्यन्त उत्तम मानिनेछ। र त्यस्तै गरेर वृष राशि भएका व्यक्तिहरू, त्यस्तै गरेर कन्या राशि भएका व्यक्तिहरू, त्यस्तै गरेर धनु राशि भएका व्यक्तिहरू र।